जुगाको चेक यहाँ हुँदैछ है, जुगा छ कि छैन। यो जङ्गलमा जुगाले टोक्दो रहेछ। ए, मैले झर्ना भनेको थिएँ नि अघि तपाईँहरूलाई, कत्रो छ झर्ना भनेको, झर्ना भनेको यत्रै रहेछ। यो सुरुमा त तपाईँलाई मेरो यो झर्ना हेर्ने इच्छा थियो, तर तपाईँ आधा बाटोमा नआइकन अलिकति आएर तपाईँ फर्किनु भयो नि, किन? देखाइरहेको छु। यस्तो ठाउँ छ, यस्तो रमाइलो ठाउँ छ। तपाईँहरूलाई पनि यो ठाउँ आउन मन लाग्यो भने, हेलो हेलो, आज चाहिँ म यो लामाटारको यो मास्तिर ढुङ्गिनभन्दा अलिक मास्तिरको जङ्गलमा छु। मेरो पछाडि देखिसक्नु भएको छ, एकदमै ठुलो जङ्गल छ, एकदमै घनाघर जङ्गल छ। यो जङ्गलको एकदमै महत्त्वपूर्ण कुरा त मैले देखाउन पक्कै पनि सक्दिनँ होला र यो महत्त्वपूर्ण कुरा, विशेष कुरा यो जङ्गलको कुरा कति कुरा त मैले चिन्न पनि सक्दिनँ होला, तर मैले यहाँ देखेको अनि यो ठाउँको के के कुराहरू छ त, यो जङ्गलमा के के रहेछ त्यस्तो महत्त्वपूर्ण कुरा, त्यो कुरा चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्छ त्यो कुरा चाहिँ तपाईँले हेर्न भने नबिर्सिनु होला। यो जङ्गलको एकदमै महत्त्व, एकदमै विशेष कुरा मैले देखाउने कोसिस गर्नेछु। म चाहिँ कस्तो बाटोमा हिँडिराखेको छु त्यो पनि म यहाँ देखाइरहेको छु। यो जङ्गलमा आउनको लागि यो बाटो एकदमै सानो छ। जङ्गलमा जुगा पनि छ। यो जुगा अब त्यति धेरै नहोला, तर जुगा चाहिँ छ है यो जङ्गलमा। योभन्दा अलिक धेरै मासतिर गयो भने यो माथि झर्ना पनि छ भन्ने कुरा चाहिँ मैले सुनेको छु। यो पानी अनि यहाँ मासतिर एकदमै घनाघोर। अनि यो ठाउँमा आइसकेपछि यस्तो आनन्दको ठाउँ छ कि एकदमै छुट्टै आनन्द। तलतिर गाडी छ्याछ्या र छुँ छुँ झ्याझ्या र झोझो गर्छ भने यहाँ भनेको चराचुरुङ्गी चिर्रिक अनि पानी सललल कल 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 बगिराख्ने। यहाँबाटै मैले मासतिर आकाशतिर पनि देखाइरहेको छु। यस्तो ठाउँ छ, यस्तो रमाइलो ठाउँ छ। तपाईँहरूलाई पनि यो ठाउँ आउन मन लाग्यो भने तपाईँहरू लामाटारको ढुङ्गिन बस पार्कबाट देब्रे साइड लाग्नुभयो भने यो ठाउँतिर आइपुग्नु सक्नुहुन्छ। यो ठाउँको अलिक मासतिर गयो भने, अब मासतिर म यहाँबाट मासतिर जाँदिनँ, यहाँ धेरै मासतिर झर्ना पनि अलिक मासतिर छ भन्ने कुरा चाहिँ मैले सुनेको छु, तर त्यो माथिसम्म म त पक्कै पनि जाँदै जाँदिनँ। अब यहाँबाट लगभग माथि म जाँदिनँ। यस्तो ठाउँ छ। यतातिर हेर्नुहोस्, यस्तो राम्रो ठाउँ, यस्तो रमाइलो ठाउँ छ है। अब यस्तो रमाइलो ठाउँ पक्कै पनि धेरैलाई जान मन लाग्छ, हेर्न मन लाग्छ, घुम्न मन लाग्छ है। तपाईँहरू पनि आउनुहोस्। यो ठाउँ बसिसकेपछिको यहाँको वातावरण शान्त ठाउँ तपाईँले पनि महसुस गर्नुहोला। ल हेर्नुहोस्, बाटो यस्तो छ। बाटो यस्तो ठाउँ भए तापनि अब त्यो झर्नासम्म चाहिँ पुग्ने योजना पुगिन्छ कि पुगिँदैन, अब त्यो चाहिँ म कोसिस नै गर्नेछु। बर्खा पानी पऱ्यो भने त बाटो एकदमै खराब छ। यो म हिँडिरहेको चाहिँ यो असोजको महिना हो। यो असोजको महिनामा पनि बाटो यस्तै छ है, बाटो यस्तै छ। अब तपाईँहरू पनि आउनु छ भने यो ठाउँमा आउँदाखेरि जुत्ता, हिल चप्पल लाएर चाहिँ आउन हिँड्न गाह्रो छ। त्यही भएर तपाईँलाई जसरी सजिलो हुन्छ, सकभर अलिक कम्फर्ट भएको चिजहरू लगाएर आउँदाखेरि यो ठाउँ चाहिँ एकदमै हिँड्नको लागि सहज हुन्छ है त। कहिलेकाहीँ हामी धेरै सहरमा बस्छौँ, सहरमा बसेर जङ्गलको कुरालाई पनि हामीले थाहा पाउनु अति आवश्यकता छ। सबैलाई त नहोला, तर मनपर्ने मान्छेहरूको लागि यस ठाउँ चाहिँ एकदमै राम्रो। पानी पनि यसरी यहाँनिर बगिरहेको छ। हेर्नुहोस्, यो ठाउँको एकदमै महत्त्वपूर्ण विशेष कुरा अब यही खोला, यही पानी त भन्न नसकेला। खोला भनौँ कसरी, पानी छैन, पानी त छन् छ, एकदमै सानो छ है, तर पनि म चाहिँ देखाउन कोसिस गरिरहेको छु। अनि यो बाटो अलिकति अप्ठ्यारो पनि छ। यो बाटो उकालो सानो बाटो छ। अब यो बाटो भएर पनि म मासतिर जाँदैछु। हेर्नुहोस्, यो ठाउँको यो उकालो हिँड्दाखेरि यो खोलाको आवाज, यो खोला त नभनौँ, खोल्साको यो आवाज सँगसँगै म हिँडिरहेको छ भने मलाई चाहिँ छुट्टै आनन्द भइरहेको छ। यो ठाउँमा आएर यो ठाउँको कुरालाई यसरी यहाँहरूलाई तपाईँहरूलाई देखाउनु पाउँदाखेरि पनि मलाई चाहिँ छुट्टै आनन्द भइरहेको छ। तपाईँहरूले पनि यो ठाउँलाई देखेर, यो ठाउँलाई हेरेर पक्कै पनि यो ठाउँ चाहिँ कस्तो ठाउँ रहेछ, कहाँनिर रहेछ, मलाई पनि जाउँ जाउँ लाग्यो भन्ने तपाईँलाई लागिरहेको छ भनेदेखि यो ललितपुरको ढुङ्गिन बस पार्कबाट देब्रे साइडबाट छिर्यो भनेदेखि यो ठाउँ तपाईँहरू आउन सक्नुहुन्छ। यो ठाउँमा हेर्नुहोस्, म चाहिँ हिँडिरहेको छु। यहाँ माथितिर झर्ना छ भन्ने कुरा चाहिँ सुनेको छ। अब त्यहाँ त पुग्न कतिको टाढो छ, तैपनि म त्यहाँ पुग्ने कोसिस चाहिँ गर्नेछु। हेर्नुहोस्, म हिँडिरहेको बाटो यहाँ माथि हेर्ने भने यस्तो घनाघोर जङ्गल छ है।
एकदमै ठुलो जङ्गल छ, एकदमै ठुलो जङ्गल छ। यहाँबाट माथितिर गयो भने लाँकुरी पनि पुग्छ भन्ने कुरा चाहिँ सुनेको, तर कहाँसम्मको यो कुरा हो म गएको छैन। म पनि पहिलोचोटि यो ठाउँमा आउँदैछु, त्यही भएर तपाईँलाई देखाउने कोसिस पनि गरिरहेको छु। हेर्नुहोस्, बाटो भने यस्तै छ। अनि तपाईँलाई आजको भिडियो कस्तो लागिरहेको छ, तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने चाहिँ नबिर्सिनु होला। अनि यो भिडियोलाई स्किप नगरिकन पनि तपाईँले हेरेर तपाईँको मनमा लागेको कुरा प्रतिक्रिया भन्न भने पनि नबिर्सिनु होला है त। ल, यो ठाउँमा चाहिँ हामी दुईजना आएका थियौँ। मेरो साथी चाहिँ आधा बिचबाट फर्केको थियो। अब अहिले मैले फोन गरेर बोलाएर आउँदैछन्। अब सोध्नु पर्यो, उहाँ डराएर फर्के हो कि है, यो जङ्गलको बाटो देखेर फर्के हो कि जुगा देखेर फर्के हो कि अब यो जङ्गलको के देखेर चाहिँ फर्किएको होला त? ल भन्नुहोस् त।
यो जङ्गलमा म त केही पनि देखिनँ, त्यही भएर म त यसो फर्किएको थिएँ नि।
अनि यो जङ्गलमा त जुगा त्यत्तिकै छ।
त्यो त टन्नै छ।
अनि यस्तो ठुलो घनाघोर जङ्गल छ, अनि तपाईँले केही पनि देखिन भने त्यसरी पनि हुन्छ त?
जङ्गल चाहिँ छ।
अनि जङ्गलमा आएर मैले केही पनि देखिनँ भन्न सुहाउँछ त?
जङ्गलमा यहाँ रुख बिरुवा रहेछ टन्नै, अनि जुगा रहेछ टन्नै।
ल, यो ठाउँ आउनको लागि बाटो भने चाहिँ अलिकति गाह्रो गाह्रो नै छ। अब यसरी हिँड्नुपर्छ है। हेर्नुहोस्, बाटो यस्तो छ। यो बाटोबाट सर हिँड्ने, तर यो ठाउँमा हिँड्नुको आनन्द भने चाहिँ छुट्टै छ है, एकदमै छुट्टै छ। त्यही भएर तपाईँहरू पनि यो ठाउँमा आउने कोसिस गर्नुहोला है त। अब माथि झर्ना कहाँ छ? झर्ना चाहिँ अब हामी दुईजना भयौँ, त्यो ठाउँ चाहिँ पुग्छौँ। तर झर्ना छ भन्छन्, खोला तलतिर बगेर हेर्दाखेरि यस्तो छ, झर्ना छ कि छैन थाहा छैन, तर पनि देखाउने कोसिस चाहिँ म गर्ने नै छु। यतातिर मान्छे चाहिँ आउनु चाहिँ आउँदैन रहेछन्, जुगाले टोक्यो क्या।
पछि यसमा एउटा ठुलो जुगा त छैन कि।
हेर्नुहोस् है, यतातिर जुगाले भने चाहिँ एकदमै टोक्छ है। जुगादेखि डराउने मान्छेको चाहिँ यतातिर आउन अलिक गाह्रै छ। जुगाले भने मलाई पनि दुई तिन ठाउँ टोकिसक्यो है। जुगा भने चाहिँ छ है, छ यता। जुगा भने चाहिँ छ है। जुगा हो। खै, कस्तो जुगा रहेछ त हेरौँ। छैन, छैन, छैन। जुगाको चेक यहाँ हुँदैछ है, जुगा छ कि छैन। यो जङ्गलमा जुगाले टोक्दो रहेछ। उहाँ पनि जुगाले टोकेर भागेकै हो। मैले फेरि पछि बोलाएकै हो। ए, झर्ना छ भने चाहिँ सुनेको छ, छ कि छैन हो। अब यही खोलाको झर्ना भने त कत्रो होला र। खोला त यो, म त खोला भन्दिनँ, यसलाई खोल्सा भन्छु, सानो छ।
ओहो, हामीले भेट्यौँ झर्ना।
यही हो झर्ना? यसलाई भन्छन् झर्ना? होइन होला यो झर्ना त। तर यो बर्खा भने चाहिँ यतापट्टि पनि हुन्थ्यो होला है झर्ना, यो साइडमा पनि है। बर्खा पानी पऱ्यो भने चाहिँ पक्कै पनि यो चाहिँ झर्ना ठुलै हुन्थ्यो होला। अब असोज गयो, पानी सुकिसकेको बेला हो, त्यही भएर यो खासै ठुलो देखिएन। तर यहाँभन्दा माथितिर पनि जाने बाटो चाहिँ रहेछ है। ल है, यो लामाटारको झर्ना तपाईँलाई कस्तो लाग्यो? झर्ना भने चाहिँ सुनेको थियो। ल, ए, मैले झर्ना भनेको थिएँ नि अघि तपाईँहरूलाई, कत्रो छ झर्ना भनेको, झर्ना भनेको यत्रै रहेछ। यो लामाटारको जङ्गलको विशेष ठाउँ भनेको पक्कै पनि यही नै होला। तर यहाँभन्दा माथितिर पनि होला है। यो ठुलो पानी परेको दिन अनि असार साउन भने चाहिँ यो झर्ना पक्कै पनि ठुलो हुन्छ। त्यस्तो ठुलो झर्ना नभन्नु, त्यो माथि डिलबाट तलसम्म झरेको मात्रै हो क्या। तपाईँलाई कस्तो लाग्यो? अझै माथितिर पनि होला, म माथितिर पनि देखाउने नै छु। यो झर्नाको सुरुवात म देखाउँदैछु है, यहाँबाट चाहिँ सुरु भएको छ। बाटो भने यस्तो छ, यहाँ माथितिर निस्किनलाई अलिक गाह्रै छ। हेर्नुहोस्, म चाहिँ यस्तो अप्ठ्यारो बाटो त नभनौँ, सहजै छ। म चढ्दैछु, चढ्दैछु, चढ्दैछु। ल, तपाईँले यो सानो झर्ना कस्तो लाग्यो? तपाईँको मनमा लागेको कुरा जस्तो छ त्यस्तै कमेन्ट गर्न भन्न नबिर्सिनु होला। हेर्नुहोस्, यति धेरै अग्लो छ, सानो देखिन्छ तर धेरै अग्लो छ है त। है त साथीहरू, अब यहाँभन्दा अझै मासतिर जाने काम चाहिँ भइरहेको छ। अब मासतिर पनि होला। तपाईँलाई कस्तो लाग्छ आजको भिडियो, कस्तो लाग्यो? तपाईँले जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नबिर्सिनु होला। ल है, बाटो भने चाहिँ यो ठाउँमा आउनको लागि एकदमै एकदमै यस्तो छ, यस्तो ठाउँमा हिँड्नै छ। हेर्नुहोस्। जुगाले भने चाहिँ साह्रै दुःख दिने रहेछ। जुगा र भुसुना, झिँगा क्या, झिँगाले भने चाहिँ साह्रै दुःख दिने रहेछ। ल हो, झर्ना भनेको यो रहेछ। यहाँबाट बाटो मासतिर छँदै छैन, हेर्नुहोस्। झर्ना भन्थेन, झर्ना त यो पो रहेछ त। ल है गाइजहरू, आजको झर्ना तपाईँलाई कस्तो लाग्यो? झर्ना भने चाहिँ अब यो जङ्गलको विशेष लुकेको कुरा चाहिँ पक्कै पनि यही हुनुपर्छ कि यो झर्ना। यहाँ यस्तो ठाउँ छ, हेर्नुहोस्। अब अहिले त यो पानी सुकेर होला, खासै त्यस्तो ठुलो छैन, तर यो भदौतिर साउनतिर आयो भने यो झर्ना चाहिँ एकदमै ठुलो, एकदमै ठुलो। हेर्नुहोस्, यसरी बगिरहेको छ, एकदमै ठुलो हुनेछ। तर यो ठाउँमा चाहिँ अब यो असोज पानी सुक्ने बेला आएको हो, त्यही भएर चाहिँ यस्तो देखेको। हेर्नुहोस्, मैले तपाईँलाई भनिसकेको थिएँ, यो झर्नामा पुग्छु कि पुग्दिनँ, पुग्यो भने म तपाईँलाई देखाउँछु भनेको थिएँ। झर्ना पनि देखिहाल्नु भयो। यो झर्ना यस्तो झर्ना रहेछ। अब यो झर्ना भनिन्छ के भनिन्छ, तर म चाहिँ झर्ना नै भन्छु, किनकि सानो भए पनि ठुलो भए पनि पानी माथिबाट झर्र झरिरहेको भएको झर्ना भनेको हो। अब भदौतिर, ए सरी, साउन, असार साउनतिर भने यो एकदमै ठुलो हुन्छ, एकदमै ठुलो हुन्छ। तर आज चाहिँ यो असोजको लगभग अन्तिमतिर म चाहिँ आएको हुनाले यो ठाउँ चाहिँ सानो छ। जे होस्, यो ठाउँ राम्रो छ, रमाइलो छ, एकदमै राम्रो छ। यो ठाउँमा आइसकेपछि अलिकति फ्रेस चाहिँ हुन्छ मात्र होइन, तर धेरै फ्रेसको महसुस चाहिँ गरिन्छ है त। ल है त, तपाईँहरूलाई कस्तो लाग्यो आज यो ठाउँ? तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नबिर्सिनु होला र सँगै सब्सक्राइब गरेर पनि साथ दिनु होला। म जहाँ जान्छु, जुन ठाउँ पुग्छु, त्यो ठाउँको अवश्य त्यहाँको सबै कुरा चाहिँ म देखाउने नै छु। त्यही भएर तपाईँहरू मसँग जोडिनको लागि सब्सक्राइब गर्न भने नबिर्सिनु होला। यो सुरुमा त तपाईँलाई मेरो यो झर्ना हेर्ने इच्छा थियो, तर तपाईँ आधा बाटो पनि नआइकन अलिकति आएर तपाईँ फर्किनु भयो नि, किन?
म त खासै झर्ना छ जस्तो लागेन। अलि निकै माथि पनि रहेछ जङ्गलको, फेरि एकदमै टाकुरा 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 भएर जानुपर्ने। अनि जुका मात्रै देखेँ मैले, झर्ना खासै देखिनँ। तर आउँदै जाँदाखेरि माथि हामी अगाडि बढ्दै जाँदा चाहिँ एउटा झर्ना रहेछ त्यहाँ चाहिँ। अनि अब यो लामाटारको एउटा प्रख्यात भनौँ, यो झर्नामा चाहिँ अब आएर यो कागजहरू पनि छ, मान्छे आइबस्ने, खाने, त्यो रमाइलो गर्ने ठाउँ पनि रहेछ, त्यतातिर पनि देखाइदिनु होला। अनि हामी पनि आज यो फर्स्ट टाइम आएको हो। अनि यो फर्स्ट टाइम आउँदाखेरि हामीलाई अति रमाइलो लाग्यो। यहाँ चराचुरुङ्गी आवाज आइरहेको, कलकल कलकल खोलाको आवाज आइरहेको, एकदम राम्रो लाग्यो मलाई चाहिँ।